तपाईले कसैलाई केही दिनु छ भने पहिला त्यो कुरा तपाईले आफूलाई भर्नुपर्छ। कागतीलाई तपाईले माया गरेर निचारे पनि अमिलै आउँछ, रिसाएर एकदम बङ्की बङ्ग हाने पनि अमिलै आउँछ। तर म भिक्षु हुँ, म सबैलाई करुणाले हेर्छु, मायाले हेर्छु, प्रेमले हेर्छु। त्यसैले मलाई जसले जस्तो तरिकाले व्यवहार गरे पनि मबाट त्यो करुणा र माया कहिले पनि घट्दैन।
बुद्धिस्ट भनेको चाहिँ मेन गरी हामी अब बुद्धिस्टको छोरा हो। अब जस्तै मेरो बुवा, मेरो आमा, मेरो बाजे बजै चाहिँ बुद्धिस्ट हो भन्दैमा म पनि उहाँहरूको छोराछोरी हुँदाखेरि चाहिँ म चाहिँ बुद्धिस्ट हो भन्ने त्यो एकदम गलत हो। त्यसरी बुद्धिस्ट कहिले पनि भइँदैन।
ताली बजाइदिनु होला सबैजनाले।
साँच्चीकै पनि हामी धेरै खुसी भएका छौँ। खुसी यो मानेमा कि योञ्जन युवा दुईजना लोसुम प्राप्त गर्न सफल भएका छौँ। त्यस मानेमा हामी धेरै हर्षित र खुसी छौँ।
अब हामी आजको यो कार्यक्रमको आकर्षण बिन्दुमा गइरहेका छौँ। गोर्खा जिल्लाको होङसाङथोक नोप्री स्थित तपस्या स्थलमा लोसुम प्राप्त गरेर आउनुभएका हाम्रो योञ्जन परिवारका सदस्यद्वय उर्गेन लामा र च्याङ्बा लामाज्यूलाई विशेष गरी स्वागत कार्यक्रम हामीले गर्न गइरहेका छौँ। आएका छौँ।
त्यसमा हामी साँच्चै पनि एउटा खालको खुसी हामी अत्यन्तै प्रभावित भएको छौँ। हाम्रो अतिथिज्यू, सभापतिज्यूले चाहिँ उहाँहरूलाई खदा लगाएर सम्मान गरिसकेका छौँ र हाम्रो अतिथिज्यू लाइनबद्ध रूपमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खदा लगाइसके पछाडि हाम्रो अतिथिज्यूहरू आफ्नो यथास्थानमै बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रम हामीले 10 बजे भनेको थियो, तर हामी विभिन्न खालको पूजा विधिहरू पनि गर्नु परेको हुनाले हाम्रो कार्यक्रम अलि ढिला भएको छ र अझै हाम्रो पूजा बाँकी नै छ। सम्पूर्ण अतिथिज्यू र हाम्रो विशेष गरी समयमै हाम्रो कार्यक्रम उद्घाटन गर्न नसकेकोमा हामी आयोजक समितिको तर्फबाट क्षमा चाहन्छौँ। अहिले चाहिँ हामी विशेष अतिथिहरूलाई मात्रै सम्मान कार्यक्रम गरेको हुँदा हाम्रो आफन्तजन इष्टमित्रहरू चाहिँ हामी अन्तिम चरणमा मात्रै खदा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पछाडि पछाडि।
होइन, सबै दिने।
तिम्रो
योञ्जन बिसिङाला सर एउटा
यार ngala dia la चिची खै त
मिल्छ ngala
चाहिँ के एल थर त है योञ्जन त
एल थर योञ्जन खान मन
एल त है त
हाम्रो यो कार्यक्रम अन्त्य भइसके पछाडि हामीले नास्ताको पनि व्यवस्था गरेका छौँ। तपाईँहरू सम्पूर्णले नास्ता पनि लिएर जानुहुन म हार्दिक अनुरोध गर्दछु।
अब हामी खट्टा लगाएर सम्मान कार्यक्रम फेरि एक चरणको हाम्रो सकिसकेका छौँ र अर्को चरण हामी फेरि गर्नेछौँ।
भलवाडी मार्मेन युवा क्लबको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु होला लासो फ्याफुल्ला। साँच्चीकै आज यो योञ्जन युवा सेवा समाजद्वारा आयोजित यो सम्मान कार्यक्रम लोसुम 3 वर्ष 3 महिना 3 दिन तपस्या, कठोर तपस्या मार्फत यहाँहरूमा बुद्ध धर्मलाई प्रवर्धन गर्नको लागि मात्र होइन, बुद्ध धर्मलाई वैज्ञानिक रूपमा अगाडि लैजानका लागि तामाङ समुदायमा यसको महत्त्व, बुद्ध धर्मको महत्त्वलाई अझ विकास गर्नका लागि यो पुरातन र पुरानो शैलीलाई परिवर्तन गरेर नयाँ धर्मको सुरुवात गर्नका लागि 3 वर्ष तपस्या गरेर पाल्नुभएका हाम्रा धर्मगुरु लामाहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट अझै प्रगतिको कामना गर्न चाहन्छु र तामाङ समुदायमा धर्म, बुद्ध धर्मप्रतिको आस्था अझै पनि प्रभावकारी होस्, अझ वैज्ञानिक होस् भन्नका लागि म आज यस कार्यक्रम मार्फत यो शुभकामना दिन चाहन्छु।
आफ्नो घरमा मर्दा पर्दा जसरी हाम्रो योञ्जन लामाहरू आउनुहुन्थ्यो, उहाँहरू धेरै अध्ययनशील होस्, अनुशासित होस् र शीलभित्र रहेको होस् भन्ने हाम्रो इच्छा थियो। यति इच्छा हुँदाहुँदै पनि हाम्रा योञ्जन लामाहरूभित्र यसरी लोसम दासम गरेर अध्ययन गरेर आउनुभएको सायद योभन्दा अगाडि थिएन। हाम्रो चाहनाहरू अधुरै थियो, अहिले आएर यो चाहना पुरा भएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ।
3 वर्षको कठोर तपस्या पश्चात आउनुभएका श्रद्धेय गुरुहरूले आफ्नो काँधमा जिम्मेवारी लिनुपर्दछ भन्ने मैले आफूले बुझेको छु। विशेष गरी हाम्रो समाजमा भएका विकृति, विसङ्गति, विभिन्न प्रकारका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त बुद्ध धर्मको माध्यमबाट भन्ने कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन सक्दछ। राजनीतिक रूपान्तरण होस् या विकासको कुरामा कसरी बुद्ध धर्मलाई को आत्मसात गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई पनि श्रद्धेय गुरुहरूले जिम्मेवारी लिनुपर्छ पर्दछ भन्ने मेरो आफ्नो बुझाइ हो। अनि अर्को एउटा एकदम तितो छ तर सत्य छ, के भन्दाखेरि समय थोरै छ, कुरा सत्य तर तितो छ। कहाँनिर भन्दाखेरि अलिकति मैले अस्तिको योभन्दा अगाडिको हाम्रो छिरिङ भाइहरूको विदाई कार्यक्रममा पनि भनेका थिएँ, हामी गर्व गर्दछौँ योञ्जन लामाप्रति। हामी सदैव अघि पनि भन्नुभयो, मेरो आमा बुवा लगायत मेरा पुर्खाहरू सबै योञ्जन लामाले नै पार लगाएको हो भन्ने कुरामा हामी विश्वास गरेका छौँ। तर त्यति हुँदाहुँदै पनि कति टिका टिप्पणीहरू हुने गर्दथे कि तिमीहरूको ठाउँमा, तिम्रो गाउँमा, तिम्रो ठाउँमा अलि लामाको अवस्था यस्तो छ, लामाको अवस्था उस्तो छ, लामाभित्र यो प्रकारको चाहिँ समस्याहरू छ भन्ने कुराहरू पनि सुन्ने गरेको थिएँ। यता तता हामीले पनि गाउँघरमा नदेखेको होइन, योञ्जन परिवारभित्रकै विखण्डन, योञ्जन परिवारभित्रको नै समस्याहरू अब आउनुभएका श्रद्धेय गुरुहरूले ती चिजहरूलाई समाधान गरेर, ती चिजहरूलाई सम्बोधन गरेर योञ्जन लामाको एकताको कुरालाई पनि जोड दिनेछ भन्ने कुरा मैले बुझेको छु।
अरबौं मान्छेहरूको बीचमा धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, आस्थाको हिसाबले र ज्ञानको हिसाबले सबै हिसाबले हेर्दाखेरि बुद्ध दर्शन नै यो मुलुकको धार्मिक हिसाबले र सांस्कृतिक हिसाबले र सामाजिक हिसाबले उत्कृष्ट हो भन्ने कुराको पुष्टि र वैज्ञानिकता हाम्रो अगाडि स्पष्ट छ। त्यसैले तपाईहरुको बीचमा एउटा म राजनीतिक हिसाबले, सामाजिक हिसाबले, एउटा जनप्रतिनिधिको हिसाबले हामीले नेकपा माओवादी पार्टीको आठौं महाधिवेशनमा जसरी हामीले मार्क्सवाद र पूर्वी दर्शनको मात्रै हामीले व्याख्या गरिराख्थ्यौं। पूर्वी दर्शन भनेको मानव सभ्यताको विकास कसरी भयो र मार्क्सवाद भनेको मानव जातिको विकासको वैज्ञानिकता कसरी हुन सक्छ भन्ने मात्रै विषय थियो। तर हामीले आठौं महाधिवेशनमा मार्क्सवाद, पूर्वी दर्शन र बुद्ध दर्शनलाई पनि हामीले दस्तावेजमा अभिलेख गर्नुपर्छ भनेर हामीले बहस गराएर आठौं महाधिवेशनले पारित गरेको छ। यो किन त्यसो गर्यौं त भने सामाजिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले रूपान्तरण र दर्शनलाई ठिक ढङ्गले, वैज्ञानिक ढङ्गले परिचालन गर्न सकिएन भने राजनीतिक पनि रूपान्तरण र विकास हुन सक्दैन भन्ने निष्कर्षमा पुगेर हामीले यसो गर्यौं। त्यसैले मलाई के लाग्छ भने बुद्ध धर्म एउटा धर्म मात्रै होइन, बुद्ध धर्म एउटा सामाजिक मात्रै होइन, समाजको वैज्ञानिककरण गर्न सक्ने दर्शन हो। एउटा सांस्कृतिक मात्रै होइन, संस्कृतिलाई वैज्ञानिकरण गर्न सक्ने एउटा दर्शन हो। अर्को धार्मिक हिसाबले धार्मिक दर्शनको मात्रै रूपमा होइन, यो मानव जातिको आस्थाको लागि अगाडि बढाउन सक्ने र वैज्ञानिकरण गर्न, धार्मिकलाई पनि वैज्ञानिकरण गर्न सक्ने एउटा दर्शन हो। त्यसैले यो दर्शनलाई अहिले हाम्रा भाइ गुरुहरूले एउटा हाम्रो साइनोले भाइ हो भने ज्ञानको हिसाबले, चेतनाको हिसाबले, क्षमताको हिसाबले गुरु भाइ गुरुहरूले जसरी आफ्ना शिक्षा हासिल गर्नुभएको छ, यो शिक्षाले सामाजिक, धार्मिक र सांस्कृतिक रूपान्तरणको निमित्त ठुलो हाम्रो गाउँको लागि ठुलो टेवा पुग्नेछ। त्यसको निमित्त हामीले उहाँहरूलाई पनि भएको ज्ञानलाई सदुपयोग गर्नका निमित्त हामीले पनि वातावरण बनाउन जरुरी छ। त्यो वातावरण बनाउनका निमित्त सम्पूर्ण आमा बुवा, दाजुभाइ, लामा गुरुहरू सहितलाई त्यो सहयोगलाई, त्यो वातावरण बनाउनका निमित्त हार्दिक अपिल गर्दै र हाम्रा आफ्नो ज्ञान हासिल गर्ने भाइ गुरुहरूलाई पनि अझै आफ्नो हासिल गरेको चेतना, क्षमता सबैलाई अझ प्रगति र अझ समाजलाई रूपान्तरण गर्ने खालका विकासका निमित्त सफलताको शुभकामना।
यो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रो योञ्जन परिवारको योञ्जन युवा सेवा समितिको सल्लाहकार प्रमुख पालसाङबो लामाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आयु छोटो छ, जान्नुपर्ने कुरा धेरै छ भन्नुभएको थियो कि। तर धेरै हुँदा हुँदै पनि सबै कुरालाई चाहिँ हामीले चाहिँ लिन सक्ने छैन यही जीवनमा भन्नुभएको थियो कि। त्यही कुरालाई गर्दाखेरि पनि आज हाम्रो भाइहरूले अघि भर्खर हाम्रो सभासदज्यूले भन्नुभएको छ, भाइहरू धर्मगुरु भएर अथक 3 वर्ष भनेको तपाईँ हामीले 1 मिनट अथवा 5 मिनट पनि यसो ध्यान गर्नलाई यति गाह्रो हुन्छ भने उहाँहरूले चाहिँ 3-3 वर्ष चाहिँ आफ्नो परिवार हरेक छोडेर आएर चाहिँ उहाँहरूले ध्यान तपस्या गरेर एउटा चाहिँ ज्ञान प्राप्त गरेको छ। त त्यो ज्ञान चाहिँ किन प्राप्त गर्ने त भन्दा चाहिँ अहिले सबै के अरे हाम्रो अतिथिगणहरूले पनि के भन्नुभएको छ भने समाज रूपान्तरणकै निम्ति नै प्रयोग गर्नुपर्छ भन्नुभएको छ। हो, त्यो रहन्छ भन्छ। 2500 वर्ष अगाडि नै बुद्धले के भनिरहेछ भने हरेक चिज अनि त्यो हुन्छ परिवर्तनशील छ, छिन छिन छ परिवर्तनशील। मैले भर्खर म यहाँ उभिरहँदाखेरि पनि अघि उभिएको मान्छे र म मान्छे फरक भइसकेको छु, तर त्यो चिज हामीले देख्न सक्दैनौँ। त्यो परिवर्तनलाई आत्मसात गर्यो भने यो ज्ञानलाई पनि हामीले फैल्याउन सक्छ र समाजमा भएको विकृति र विसङ्गतिहरू चाहिँ हटाउन सकिन्छ। अघि मैले भनेको छु के अरे हामीले मोक्ष रत्न अलङ्कारमा श्रद्धेय गुरुले भन्ने भएको कुरा चाहिँ के भने चाहिँ किन हाम्रो आयु छोटो छ, जान्नुपर्ने धेरै छ, हामीले आफूले जान्ने कुरा मात्र लिन सक्यो भने हामी सफल हुन्छौँ भने चाहिँ अरू कुरा चाहिँ त्यो एउटा कुरामा चाहिँ सिद्धि प्राप्त गर्न सक्यो भने अरू चिज पनि बिस्तारले जानकारी हुन सक्छ भने हो।
नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरू सबैलाई मेरो साइनो अनुसारको लासो फ्याफुल गर्न चाहन्छु। अलिकति दुःख लाग्यो मलाई यो स्टेजमा उभिरहँदा। मैले हिजो बेलुका चम्बा मामालाई पनि गुनासो गरेँ, उर्गेन लामा र च्याङ्बा लामा जसरी भक्तपुरबाट उहाँ गोर्खासम्म जाँदै गर्दा मलाई पनि निम्तो उहाँहरूले गर्नुभएको थियो। त्यो दिन मेरो विशेष कारणले गर्दा म त्यो कार्यक्रममा उपस्थित हुन सकेन र आज पनि मेरो संस्थाको मिटिङ हुँदाहुँदै पनि जसरी भए पनि म यो सम्मान कार्यक्रममा उपस्थित हुन्छु भनेर मैले जुन वचन दिएँ, म यहाँ उपस्थित हुनुपर्छ भनेर आज म आएँ। र सर्वप्रथम 3 वर्ष 3 महिना 3 दिन कठोर तपस्या गरेर बुद्ध धर्मको एउटा ज्ञान हासिल गरी प्राप्त गर्नुभएका, तपाईँ प्राप्त गर्न सफल हुनुभएका श्रद्धेय धर्मगुरु द्वयज्यूप्रति मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था तर्फबाट यहाँको कार्यकाल बाँकी जीवन अझ सुखद र सुखमय होस् र सिङ्गो सुनपति गाउँपालिकाले गर्व गर्न लायक होस्। म यति मात्र भन्न चाहन्छु, म हिरालाल दोङ तामाङ जहाँ जसरी जहाँ जुनसुकै ठाउँमा उभिए तापनि म सुनपतिको योञ्जन परिवार मेरो युल्ला लामा हो भनेर मैले गर्व गर्न लायकको पात्र बन्न सकुन्, यही मेरो व्यक्तिगत तर्फबाट उहाँहरूको बाँकी जीवनको निम्ति हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यो सँगसँगै जापानिज भाषा र कोरियन भाषामा एउटा भनाइ छ, तपाईँले जुनसुकै काम सुरुवात गर्छु भनेर आँट्नुभयो त्यो नै तपाईँको आदि काम सम्पन्न भयो भनेर उहाँहरूले कल्पना गर्नुहुन्छ, तर हामी सम्पन्न भइसकेपछि मात्र चाहिँ हामी बधाई दिन्छौँ। सर्वप्रथम त उहाँहरूले जुन दिन 3 वर्ष 3 महिना 3 दिन तपस्या गर्छु भनेर जुन अठोट गर्नुभयो, जुन हिम्मत गर्नुभयो, त्यो नै उहाँहरूको जीवनको पहिलो सफलता थियो र बाँकी 3 वर्ष 3 महिना उहाँहरूले कुशलतापूर्वक सम्पन्न गर्नुभयो। त्यो 3 वर्ष 3 महिना बस्नुभन्दा अगाडि पनि उहाँले जुन खालको आफ्नो माइन्ड प्रिपेयर गर्नुभयो र उहाँको घर परिवारले जुन खालको सम्मान दिनुभयो, आज मैले यहाँ देखिरहेको छु मेरो माम, उहाँहरूको आमा जो 70-80 को दशकमा हुँदा पनि आफ्नो छोराको निम्ति 3 वर्षसम्म आफ्नो छोराको लागि ध्यानको निम्ति पढाउनको निम्ति परिवारले जुन हिम्मत गर्नुभयो, त्यसको निम्ति म परिवारका सदस्यहरू ज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब उहाँहरू सायद पहिलो पटक हुनसक्छ हाम्रो सुनपतिमा हाम्रो युल्ला लामाले तपस्या गरेर आउनुभएको। हुन त यसभन्दा अगाडिका हाम्रो धर्मगुरुहरूले पनि विभिन्न ज्ञानहरू हासिल गरेर आउनुभएको छ, तर लोसम गरेर आउनुभएको हाम्रो योञ्जन परिवारको पहिलो व्यक्ति हुनुहुन्छ। अब केही समयपछि हाम्रो अर्को छिरिङ लामा पनि आउँदै हुनुहुन्छ। म अब यति खुसी छु, यस्ता युवा नवजवानहरू हाम्रो धर्मप्रति आस्था भएर सुनपतिको दियो जस्तै गरेर यहाँहरू बलिरहन् र नवपीढीहरूको लागि पनि यहाँहरूको यो साहस अझ ऊर्जामय बन्नेछ। यो कुरो पनि म विश्वासका साथ म यति मात्रै भन्न चाहन्छु। म पनि जन्मजातै हामी पनि बौद्ध धर्मसँग आस्था छौँ र मेरो पेसा पनि अलिकति अन्तर्राष्ट्रिय मार्केटमा म भिज्नुपर्ने भएकोले मैले जुन जापानको काम गरेँ र जापानको काम गरिरहँदा पनि जापानको मैले त्यहाँको हिस्ट्रीहरू अध्ययन गरेँ, धर्म सम्बन्धी पनि अध्ययन गरेँ। अध्ययन गर्दाखेरि जापानको 65% त्यहाँको जनसङ्ख्याले त्यहाँको राज्यले गरेको तथ्याङ्कमा 65% नागरिकहरू बुद्ध धर्मप्रति आस्था रहेको रहेछ। र मैले पहिलो विदेश भ्रमण थाइल्यान्डमा गरेको थिएँ। संसारमा बुद्धको सबैभन्दा ठुलो मूर्ति थाइल्यान्डमा रहेछ, त्यो पनि मैले दर्शन गर्ने मौका पाएँ। त्यसपछि म जापान पुगेँ। संसारको सबैभन्दा बौद्ध धर्मको ठुलो हल जहाँ 6500 जना धर्मगुरुहरूले तपस्या गर्न मिल्ने 6500 जना सिट क्षमता भएको ठुलो गुम्बा पनि मैले जापानमै देखेँ र त्यो गुम्बाभित्र प्रवेश गर्ने मौका पनि मैले पाएँ। र श्रद्धेय धर्मगुरु जो 3 वर्ष 3 महिना 3 दिन कठोर तपस्या पश्चात अब सार्वजनिक हुनुभएको छ, यो लकडाउन खोलेपछि म आबद्ध संस्था जापानमा रहेको बौद्ध धर्म अध्ययन केन्द्रमा पनि मेरो बल बुद्धिले भ्याएसम्म मेरो धर्म गुरुहरूलाई म जापानको त्यो सबैभन्दा ठुलो गुम्बाभित्र प्रवेश गराउनको निम्ति मेरो तर्फबाट म विशेष पहल गर्नेछु र मेरो धर्मगुरुहरू नेपालमा आउने बेलामा म उहाँहरूलाई दर्शन भेट गराउनेछु र समयले साथ दिएको खण्डमा मात्र होइन, म एक न एक दिन उहाँहरूलाई त्यो जापानको ठुलो बौद्ध धर्म गुम्बाभित्र प्रवेशको निम्ति मेरो तर्फबाट र मेरो अफिसको तर्फबाट गर्नुपर्ने भिसाको कागजी प्रक्रियाहरू म मिलाएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो धर्मले प्रचारको निम्ति म यहाँहरूलाई मेरो तर्फबाट पहल गर्नेछु। यहाँहरूलाई एउटा कुरा स्मरण गराउँ, मैले एउटा सौभाग्य पाएँ, मैले एउटा हेर्ने मौका पनि पाएँ। म धेरै सार्वजनिक कार्यक्रमहरूमा धर्म सम्बन्धी अध्ययन गर्ने कार्यक्रमहरूमा मैले भन्ने गर्छु, संसारमा बुद्धको देश भनेर हाम्रो देशलाई चिनिन्छ र जापानमा पुग्दा पनि हाम्रो देशलाई बुद्धको देश मात्र होइन, शान्तिको देश भनेर नेपालले चिनिन्छ। जुन 2500 वर्ष अगाडि महामानव गौतम बुद्धले जसरी जन्म लिए, उहाँले जन्म मात्र लिनु भएन, उहाँले बुद्ध धर्मको उहाँले जुन ज्ञानहरू प्राप्त गरे त्यो ज्ञानलाई भारत हुँदै चीन हुँदै जापानतर्फ पनि उहाँले नै बौद्ध धर्मको प्रचार गर्नुभएको रहेछ। हाम्रो गौतम बुद्धको त्यो जुन करुणामय भावलाई संसारभरि बौद्ध धर्मलाई फैलाउने जुन शान्तिको मार्गलाई सम्मान गर्दै जापानमा बौद्ध धर्मको 5 तले काठको मन्दिर बनाएको रहेछ र त्यो काठको मन्दिर जापान हाम्रो पूर्वमा पर्छ र उहाँको त्यो ढोका, मन्दिरको ढोका पश्चिमतर्फ फर्काएर नेपालको लुम्बिनीतर्फ चाहिँ त्यो ढोका फर्काएको छ र त्यो ढोका 24 घण्टा खुल्ला हुन्छ, कहिले पनि बन्द गरिँदैन। उहाँहरूको एउटै मात्र सिद्धान्त रहेछ, बुद्ध धर्म हिजो नेपालबाट फर्केर आएको हो, नेपालबाट संसारभरि फैलेको हो, यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर नेपालप्रति सम्मान गरेर त्यो गुम्बाको ढोका र जापानमा जति पनि बौद्ध धर्मको गुम्बाहरू निर्माण गर्ने गर्छ, सबैको ढोकाहरू नेपालतर्फ फर्किएको रहेछ। दुःख लाग्छ, आज नेपाल संसारले नेपाललाई बुद्धको देश भनेर हामीले गर्व गरिन्छ, तर हामी बौद्ध धर्मलाई परीक्षित गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, यो दर्शनलाई अध्ययन गर्नको निम्ति हामी अगाडि बढ्दैनौँ। र मैले ब्याचलर पढ्दै गर्दा ब्याचलरमा एउटा सब्जेक्टमा पढ्नुपर्छ बुद्ध धर्मको दर्शनहरू, फिलोसफीमा हामीले पढ्नुपर्छ बौद्ध धर्मको अध्ययनको क्रममा। आज संसारमा युनिभर्सिटीहरूमा थोरै थोरै कोर्स मात्र राखेको छ र अघि नै मान्यज्यूले केही कुराहरू राख्नु भएको छ। अबदेखि नेपाल सरकारले पनि बौद्ध धर्मलाई युनिभर्सिटीको पढाइको रूपमा हाम्रो देशले पनि स्वीकार गरेको छ। अब हाम्रा बालबालिकाले पनि बौद्ध दर्शनमा पढ्न पाउनुहुनेछ। आज बौद्ध दर्शन पढ्नको लागि जापान, अमेरिका, अस्ट्रेलिया विश्वको देशहरूमा जानु पर्थ्यो। अब हाम्रै देशबाट पनि बौद्ध धर्मको अध्ययन अब हाम्रो स्कुलको बालबालिकाको जस्तै गरेर युनिभर्सिटी मार्फत पनि सुरु भएको छ। यो किन सुरु भयो भन्दा अघि नै मान्यज्यूले गर्नुभयो, तपाईँले कार्ल मार्क्सको सिद्धान्तहरू हेर्नुभयो भने म त त्यसमा कार्ल मार्क्सको सिद्धान्त मान्दैन। त्यसमा हेर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्, त्यहाँ बौद्ध धर्मको हाम्रो गौतम बुद्धले भन्नुभएको हाम्रो छेउमा शब्दहरूमा लेखिएको शब्दहरू, त्यहाँ समानताको कुराहरू, त्यहाँ करुणाको कुराहरू, त्यहाँ भावनाको रूपमा हामी एकताको कुराहरू सबै त्यहाँ समावेश गरेको छ। आज राजनीतिक पार्टीहरूले हेर्छौँ, हामी समाजवादको अहिले परिकल्पना गरिरहेका छौँ, हामी प्रजातन्त्र भन्छौँ, समाजवाद भन्छौँ। के हो त समाजवाद? समाजवाद त हिजो बौद्ध धर्ममा सुरु हुने बेलामै त्यतिखेरै समाजवादको विकास भएको रहेछ। अझ यसलाई व्यवस्थित गर्न मात्र खोजेको हो। हाम्रो धर्मले बुद्ध धर्मले सबैले समान दृष्टिले हेर्छ। हाम्रो धर्ममा न जात छ, न त लिङ्ग छ, न त वर्ग छ। हामी समानताको दृष्टिले हाम्रो धर्मगुरुहरूले अध्ययन गरेको हुन्छ र आफ्नो ज्ञानहरू पनि सबैले समान ढङ्गले व्याख्या गरेको हुन्छ। जसले गर्दा म यति मात्र भन्न चाहेको हो, बौद्ध दर्शन यो एउटा फिलोसफी हो, यो एउटा दर्शन हो। यसको गहिराइमा हामी जति डुबे पनि यसको यो महासागर हो। यो महासागरभित्र उहाँहरूले 3 वर्षसम्म पौडिने जुन एउटा सौभाग्य पाउनुभयो र यहाँहरूलाई पूर्ण कार्यकाल सफलताको निम्ति हार्दिक शुभकामना।
समाजले आयोजना गरेको यो विशेष सम्मान तथा बधाई कार्यक्रममा मलाई यो बोल्ने अवसर दिनुभएकोमा म यो समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै बोल्ने कुरा छैन, यो माइक पनि मेरो उचाइभन्दा अलि होचो रहेछ। धेरै बोल्ने कुरा छैन। मभन्दा अगाडिका एकदम विद्वत व्यक्तित्वहरूले धेरै बोलेर गइसक्नु भएको छ। र अर्को कुरा, मौसम पनि चिसो चिसो, घाम अस्ताउने बेला भइसक्यो। आज सूर्य ग्रह मकर राशिमा प्रवेश गरेको दिन कतिपय समुदायले आज नयाँ वर्षको रूपमा पनि मनाउने गरेको छ। सबभन्दा पहिला मकर राशिको मा सूर्य प्रवेश गरेको यो मकर सङ्क्रान्तिको अवसरमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म यति मात्र भन्न चाहन्छु कि तपाईँले कसैलाई केही दिनु छ भने पहिला त्यो कुरा तपाईँले आफूलाई भर्नुपर्छ, आफूमा हुनुपर्छ। त्यो नभइकन कसैलाई पनि केही चिज दिन सक्दैन। एउटा सानो प्रसङ्ग सुनाइहालौँ। दुईजना भिक्षुहरू नदीको किनार हुँदै एउटा गन्तव्यतर्फ गइरहेको थियो। एकजना गुरु, एकजना चेला। र जाने क्रममा अचानक नदीको किनारमा एउटा बिच्छी, बिच्छी भनेपछि यहाँले बुझ्नुहुन्छ, त्यो टोक्ने ठुङ्ने एउटा प्राणी, त्यो बिच्छी तडपिरहेको, नदीको किनारको छेउमा तडपिरहेको देख्छ भिक्षुले। दुवैजना भिक्षुहरू हुनुहुन्थ्यो। अनि त्यो भिक्षु गुरुले त्यो बिच्छीलाई टिपेर नदीको किनारमा राखिदिन्छ। त्यो नदीको किनारमा राख्ने क्रममा त्यो बिच्छीले त्यो भिक्षु गुरुलाई धेरै पटक ठुङ्छ, तैपनि उहाँले समातेर फेरि नदीको किनारसम्म ल्याउनुहुन्छ अनि आफ्नो यात्रातर्फ अगाडि बढ्छ। फेरि एकछिनपछि पछाडि फर्केर हेर्छु त त्यो बिच्छी त अघिकै ठाउँमा फेरि पानीमा पुगेर फेरि तडपिरहेको देख्छ। ओहो लौ, यसको जिन्दगी जाने भयो भनेर फेरि दुवैजना गुरुहरू पछाडि फर्केर आउनुहुन्छ र फेरि त्यो पानीबाट टिपेर त्यो हाम्रो भिक्षु गुरुले त्यो बिच्छीलाई अलिक परसम्म लगेर छोडिदिनुहुन्छ। त्यो दौरानमा पनि त्यो बिच्छीले धेरै पटक ठुङ्छ, अनि तर अहिले चाहिँ अलिक परसम्म लगेर छोडिदिएको भएर त्यो बिच्छीलाई बचाउन सफल हुन्छ। अनि यस्तो आफ्नो गुरुको यस्तो क्रियाकलाप देखिरहँदाखेरि चाहिँ त्यो चेलाले गुरुलाई सोध्छ, होइन गुरु, तपाईँलाई त यो पटक पटक बिच्छीले ठुङ्गिरह्यो, टोकिरह्यो, तैपनि तपाईँले पटक पटक यसलाई बचाइरह्यो नि त भन्दाखेरि गुरुले आफ्नो चेलालाई के जवाब दिन्छ भन्दाखेरि, यो दुनियाँमा जोसँग जे छ उसले त्यो मात्र दिन्छ, अरू कसैले केही दिन सक्दैन। कागतीलाई तपाईँले माया गरेर निचारे पनि अमिलै आउँछ, रिसाएर एकदम बङ्की बङ्ग हाने पनि अमिलै आउँछ। कागतीबाट तपाईँले गुलियोको अपेक्षा कहिले गर्न सक्नुहुन्न नि, किनकि कागतीमा के हुन्छ, अमिलो मात्रै हुन्छ। भने चाहिँ बिच्छीको काम भनेको ठुङ्ने हो, त्यसलाई माया गरेर तपाईँले टिपे पनि ठुङ्छ, रिसाएर टिपे पनि ठुङ्छ। तर म भिक्षु हुँ, म सबैलाई करुणाले हेर्छु, मायाले हेर्छु, प्रेमले हेर्छु। त्यसैले मलाई जसले जस्तो तरिकाले व्यवहार गरे पनि मबाट त्यो करुणा र माया कहिले पनि घट्दैन। गुरुले त्यो जवाब आफ्नो चेलालाई दिन्छ। त्यस कारणले तपाईँले यो दुनियाँमा के दिइरहेको छ नि, त्यो तपाईँसँग जे छ त्यही दिने हो। तपाईँले कसैलाई ज्ञान दिनु छ भने ज्ञानले पहिला आफूलाई भर्नुपर्छ। तपाईँले कसैलाई धन दिनु छ भने पहिला धनले आफूलाई भर्नुपर्छ। गाग्रीमा पानी टन्न छ भने मात्र तपाईँले खन्याउँदा पानी निस्किने हो, होइन भने खाली गाग्रोबाट के पनि आशा गर्न सक्दैनौँ। आज 3 वर्षको अथक मेहनत गरेर हाम्रा गुरुहरू उर्गेन लामा र अशोक लामा यहाँ हामी माझ हुनुहुन्छ। बुद्धको त्यो विशाल दर्शनभित्रको विशाल अध्ययन गरेर उहाँले हाम्रो यो समाजमा फेरि प्रवेश गर्नुभएको छ। मलाई आशा छ उहाँ दुवैजना गुरुहरूले 2500 वर्षदेखि जीवित रहेको यो बुद्ध दर्शनलाई अझ फैलाउनको लागि र अझ थुप्रै पुस्तामा बचाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई आशा छ। र एउटा कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि, बिउ गतिलो रोप्यो भने फल लामो समयसम्म दिन्छ। कलबी गरेको रुखबाट उम्रेको फलहरू केही वर्षलाई मात्रै हो, छिटो छिटो फल्छ तर त्यो रुख छिटै मर्छ। तर एउटा ओरिजिनल खालको बिउ तपाईँले रोप्नुभयो भने फल्न चाहिँ ढिलो होला, तर निरन्तर त्यसले फल दिइरहन्छ।
बुद्ध दर्शन पनि ओरिजिनल ज्ञान हो, ओरिजिनल दर्शन हो, जो आज 2500 वर्ष हुँदाखेरि पनि यहाँसम्म जीवित छ, चर्चित छ। बुद्धलाई कसैले पनि बिर्सन सकेको छैन। आज अन्य धर्म भएको मुलुकमा पनि बुद्ध दर्शन त्यति नै पपुलर छ, त्यति नै प्रसिद्ध छ। कारण बुद्ध दर्शनले मान्छेको जीवनसँग प्रत्यक्ष जोडेको छ। बुद्ध दर्शनले साँच्चै मान्छेलाई शान्ति दिएको छ, साँच्चै मान्छेलाई प्रेम दिएको छ र जिउन सिकाएको छ। अघि हाम्रो पूर्ववक्ता एकजना काकाले भन्नुभयो, हामी कर्मकाण्डलाई मात्र जोड्ने कि यहाँ व्यवहारिकता पनि हेर्ने भनेर। यो कुरा महत्त्वपूर्ण छ। कतिपय रातो पहेँलो लुगा लगाउनु भएका हाम्रा धर्मगुरुहरूले जाँड रक्सी खाँदै हिँड्नु भएको, चुरोट तान्दै हिँड्नु भएको, यी खालका व्यवहार पनि हामीले देखेका छौँ। तर वास्तवमा धर्मलाई धर्मको खोल ओढेर व्यवहारमा चाहिँ तपाईँले धर्म देखाउनुहुन्न भने तपाईँ हामीले जति नै ठुलो बुद्धिस्ट भने तापनि हामी बुद्धिस्ट हुन सक्दैनौँ। भर्खरै जनगणना सक्यो, तपाईँले आफूलाई धर्म के भन्दा बुद्धिस्ट त लेख्नुभयो, व्यवहारमा अलिकति पनि तपाईँको बुद्धपन छैन क्या। शिक्षितको छोरा भएपछि शिक्षित भनेको एउटा केही न केही अनुहारमा त देखाउनु पर्यो नि, व्यवहारमा त देखाउनु पर्यो नि। म धनीको छोरा भनेपछि त्यो धनीपन तपाईँले देखाउनु पर्यो। म गुन्डाको छोरा भनेपछि गुन्डापन देखाउन सक्नु पर्यो। बाउ चाहिँ गुन्डा छ, छोरा चाहिँ पुरै लुरे भनेर हिँड्यो भने त म गुन्डाको छोरा भन्न सुहाएन नि त। त्यसकारण म बुद्धिस्ट हुँ भन्नको लागि व्यवहारमा पनि तपाईँले त्यो बुद्धपन देखाउनु पर्छ, त्यो शान्तिपन देखाउनु पर्छ, त्यो मैत्रीपन देखाउन सक्नुपर्छ। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको प्र्याक्टिकल लाइफ हो। आज हामी भौतिकवादी युगमा छौँ। तपाईँले सिक्नुभएको बुद्धका हरेक सिद्धान्तहरूलाई केही न केही अंशमा तपाईँले प्र्याक्टिकली प्रयोग गर्न सक्नुभयो भने साँच्चै बुद्ध धर्म अबको सयौं वर्षसम्म बाँच्नेछ र व्यवहारिक रूपमै बाँच्नेछ भन्दै फेरि एकपटक योञ्जन सेवा समाजलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय 3 वर्षको अथक प्रयास बावजुद यहाँसम्म आउनुभएका, त्यो तपस्या पार गरेर आउनुभएका हाम्रा गुरुहरू उर्गेन लामाज्यू, अशोक लामाज्यू र उहाँहरूलाई सहयोग गर्नुहुने उहाँका गुरुहरू, उहाँका सहकर्मी सबैलाई धन्यवाद दिँदै यहाँहरूको बाँकी पल, बाँकी जीवन अत्यन्तै शुभ रहोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्।
अनि म के बोल्न चाहन्छु भने उर्गेन र हाम्रो चम्बा त्यहाँ गाउँमा 3 वर्ष बस्ने बेलामा अनि के के गर्यो, अनि आउँदाखेरि सुख दुःख अलिअलि बोल्छु। अनि हाम्रो गाउँ चाहिँ म पनि त्यहीँ गोर्खा जिल्ला हो, सामा गाउँ भन्छु। त्यहाँ हामी हिँडेर 4 दिन हो, 4 दिन हिँडेर जानुपर्छ। उकालो ओह्रालो अनि बाटो पनि एकदम डरलाग्दो छ। अनि त्यहाँ गएर हामी खाना सानाहरू अनि चामल पनि यति खाँदैन, चाम्बा र ढेँडो अनि थुक्पा मात्र खान्छ। अनि खाना चाहिँ साँच्ची मिल्दै मिल्दैन उहाँ हाम्रो गाउँ खाना र तपाईँहरूको खाना चाहिँ। अनि जाडो महिनामा सब्जी के पनि छैन, आलु मुला मात्र खाने हो। अनि अब जस्तै अब उहाँहरू यस्तो खाना साना अनि लुगा त्योहरू के पनि त्यसको चिन्ता छैन उहाँहरू। म हृदयदेखि उहाँ दुईजनाले अरू साथीहरू सबैले धन्यवाद। अनि हाम्रो गाउँ खानु पनि राम्रो छैन, सुन्ने बस्ने ठाउँ पनि राम्रो, उहाँहरू चिन्ता छैन, हामी त्यसको बारे चिन्ता छैन। हामीलाई धर्म गर्नु पाओस्, तपाईँहरूबाट शिक्षा पाओस्, अनि 3 वर्षसम्म हामीले के नराम्रो नहोस्, हामीले चाहिएको यही हो अरे। अनि बस्दाखेरि पनि उहाँहरू हामी बिहान 3 बजे उठेर 7 बजेसम्म अनि थुन गर्छ। त्यहाँदेखि चिया खान्छ, चिया खाए बित्तिकै तोर्मासम्म गर्छ। तोर्मासम्म गरेर त्यस सके बित्तिकै 8 बजेदेखि 11:30 बजीसम्म थुन हो। अनि 1 बजेसम्म अलिकति रेस्ट गर्ने, त्यहाँदेखि 1:30 बजेदेखि 4 बजेसम्म अझै फेरि थुन गर्नुपर्छ। 4 बजेदेखि अनि चिया खाने हो, चिया 15 मिनट जति खान्छ होला है। त्यहाँदेखि फेरि थुन गर्नुपर्छ, सुर गर्ने हो। सुर गरिसकेपछि अनि थुन गर्ने बेलुका 10 बजीसम्म, 9:30देखि सक्छ। अनि त्यहाँदेखि सो गरेर अनि सधैँ यस्तै हो। अनि त्यहाँ उहाँहरू अरू विशेष कुरा के छ भने पहिलाभन्दा अलि के अरे चेन्ज भएछ साँच्चै हो धर्मभरिमा। अनि मनमा अलिकति दायाँ बायाँ पनि पहिलेभन्दा राम्रो छ। अनि त्यो के भन्छ श्रद्धा पनि पहिलेभन्दा ठुलो छ। हामीले चाहेको त्यही हो। हामी बुद्ध के अरे हामी तपाईँ के हो, हामी धर्म के गर्छ, हामी बुद्ध भगवान मान्छ भन्छ नि। बुद्ध भगवान मान्ने खास त्यही हो नि, माया दया चाहिँ हामीको मूल कुरा त्यही हो।
हामी सबैले हामी बुद्धिस्ट हो भन्छन्, अघि एकजना उहाँले भन्यो नि, त्यही सही कुरा हो। बुद्धिस्ट भन्नेले मनभित्र सबैजनाले माया दया चाहिँ हुनैपर्छ। अनि माया दया मात्र पुग्दैन, हामीले जे छ त्यो उहाँले भन्नुभयो एकदम राम्रो बोल, हामीले जे छ त्यो अरूले दिने कोसिस गर्नुपर्छ। अनि त्यो दिएर अनि एउटा महत्त्वपूर्ण के छ नेपाल कुरा, श्रद्धा चाहिँ एकदम हामीलाई ठुलो हुनुपर्छ, श्रद्धा चाहिँ हुनैपर्छ। त्यो भएन भने काम जे गरे पनि त्यसमा राम्रो हुँदैन। अनि हामीलाई के अरे त्यो श्रद्धा चाहिँ राम्रो भयो भने धर्ममा लाग्यो भने त्यो एकदम राम्रो सफलता हुन्छ। किन हामीले इङ्ग्लिसमा पावर आउँछ नि, पावर चाहिँ त्यो श्रद्धाले कारणले पावर आउँछ नि त्यो। अनि उहाँहरू सबैजना एकदम राम्रो बस्नु भयो। अनि पछि अनि म के भन्नु भविष्य उहाँ दुईजनाले हामी सबैलाई आशा छ। अनि तपाईँहरू गाउँमा अनि सबै हाम्रो बुद्ध धर्म फैलाउने हामीलाई आशा छ। अनि के अरे सबैजनाले टासी दिले त्यति हो। नेपालको कुरा यति राम्रो आउँदैन, अनि त्यो कारणले सबैजनाले एकदम सरी।
टासी दिले सबैजनालाई। हजुरहरूसँग 3 वर्ष पछाडि भेट्न पाउँदा एकदम खुसी लाग्यो। हजुरहरू आमा बुवा बाजे बजै आनी मामा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई टासी दिले। अनि मेरो अब 3 वर्षको अनुभव भन्नुपर्दाखेरि हामी अब गाउँठाउँमा बसेर अब उहिलेदेखि नै बुद्धिस्ट बुद्धिस्ट भनेर बसिरहेछौँ, तर हामी आफैलाई बुद्धिस्ट भन्ने चाहिँ खास के हो त भन्ने चाहिँ अब अलिकति बुझेको छैनौँ, अब थाहा थिएन। अब त्यो कुरा बुझ्न पायो मैले चाहिँ भित्र गएर, त्यो एकदमै एकदमै खुसी लाग्छ मलाई। अनि बुद्धिस्ट भनेको चाहिँ मेन गरी हामी अब बुद्धिस्टको छोरा हो। अब जस्तै मेरो बुवा, मेरो आमा, मेरो बाजे बजै चाहिँ बुद्धिस्ट हो भन्दैमा म पनि उहाँको छोराछोरी हुँदाखेरि चाहिँ म चाहिँ बुद्धिस्ट हो भन्ने त्यो एकदम गलत हो। त्यसरी बुद्धिस्ट कहिले पनि भइँदैन। अनि आज चाहिँ म यसको बारेमा अलिकति भन्छु। खास हो भने उहाँ मेरो गुरु हुनुहुन्छ, मैले भन्नुपर्ने त खास केही पनि थिएन। उहाँको अगाडि मैले यसरी बोल्दाखेरि बाघसँग कुकुरले अब त्यो अलिक फलो गरेको जस्तो हुन्छ। अनि
लाई विशेष बधाई शुभकामना। अनि यहाँ ड्यासमा बस्नुभएको अतिथि गण्यमान्य सबैजना अनि दाजुभाइ दिदीबहिनीहरू आखे मामाहरूलाई पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि भन्दै यो योन्जन युवा समाज भाइहरूलाई धन्यवाद दिँदै मेरो यो 2 सप्ताह र अनि यही विसर्जनको उद्घोष गर्दै बिदा हुँदैछ। धन्यवाद।